अप्रिल 1 तारिकमा विश्व इतिहासमा के के भएको थियो? सन् 1939 जनरल फ्र्याङ्कोले स्पेनी गृहयुद्धमा विजयको घोषणा गरे। ती तानाशाहले सन् 1975मा आफ्नो मृत्युसम्म स्पेनमा शासन गरे। उनको शासन धेरै राजनीतिक विरोधीको हत्यासहित घोर मानव अधिकार उल्लङ्घनका लागि जिम्मेवार थियो। सन् 1957 बीबीसीले चाउचाउ रुखमा फलेको भनी झुक्याउने विषयमा एउटा कार्यक्रम प्रसारण गर्यो। समसामयिक विषयको कार्यक्रम प्यानोरामामा देखाइएको 3 मिनेटको फिल्ममा एउटा स्विस परिवारलाई रुखबाट चाउचाउ काटिरहेको चित्रण गरिएको थियो। पछि धेरै दर्शकले बीबीसीमा सम्पर्क गरेर यसबारे सोधपुछ गरे। यो झुक्याउने विषयको प्रसारणलाई अहिलेसम्म प्रसारित उत्कृष्ट अप्रिल फुल ठट्टामध्ये एउटा मानिन्छ। सन् 1976 एप्पल इन्कको स्थापना भयो। उक्त कम्पनी जुन बहुराष्ट्रिय निगमका रूपमा स्थापित भइसकेको छ, जसको सबैभन्दा प्रसिद्ध उत्पादन आइफोन हो, स्टिभ जब्स, स्टिभ वोज्नियाक र रोनाल्ड वेनले स्थापना गरेका थिए। सन् 2001 स्लोबोदान मिलोसेभिच पक्राउ परे। सर्बियाका राष्ट्रपति भइसकेका मिलोसेभिचलाई भ्रष्टाचारको आरोपमा पक्राउ गरिएको थियो। पछि युगोस्लाभिया युद्ध अपराधका लागि हेग स्थित युगोस्लाभियाका लागि अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरण आइसिटिवाईमा उनलाई मुद्दा चलाइएको थियो। सन् 2001 नेदरल्यान्ड समलिङ्गी विवाहलाई अनुमति दिने पहिलो देश बन्यो। रूढिवादी गुटहरूको विरोध हुँदाहुँदै समलिङ्गी र समलैङ्गिक जोडीलाई अहिले धेरै अरू देशमा पनि विवाह गर्ने अनुमति दिइएको छ। अप्रिल 1मा कसको जन्म भएको थियो? सन् 1578 विलियम हार्भी, बेलायती चिकित्सक, रक्त सञ्चारको पूर्ण व्याख्याता। सन् 1815 अटो भन बिस्मार्क, जर्मन राजनीतिज्ञ, जर्मन साम्राज्यका प्रथम चान्सलर। सन् 1873 सेर्गेई रखमनिनोफ, रुसी पियानोवादक, सङ्गीतकार। सन् 1875 एडगर वालेस, बेलायती पत्रकार, लेखक, नाटककार। सन् 1940 वाङ्गरी मथाई, केन्याली वातावरणविद, नोबेल पुरस्कार विजेता। सन् 1961 सुजन बवेल, स्कटिस गायिका। अप्रिल 1मा कसको निधन भएको थियो? सन् 1917 स्कट जप्लिन, अमेरिकी पियानो वादक, सङ्गीतकार। सन् 1930 कोसिमा वाग्नर, बेरुथ महोत्सवका निर्देशक। सन् 1976 म्याक्स अर्न्स्ट, जर्मन चित्रकार, मूर्तिकार र कवि। सन् 1984 मार्भिन गेई, अमेरिकी गायक, गीतकार। धन्यवाद।